दर्शकवृन्द नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझै देश दुनियाँका ताजा तथा महत्त्वपूर्ण समाचार अपडेटले यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बाँकेको नेपालगञ्जको द्वन्द्व कम गर्ने उपायको खोजी गर्न बसेको सर्वपक्षीय र सर्वदलीय बैठकले सामाजिक सद्भाव भड्काउने, धार्मिक विद्वेष फैलाउने र धार्मिक आस्थामा आँच आउने क्रियाकलाप गर्ने जो कोहीलाई तत्काल कारबाही गर्ने निर्णय गर्दै मंगलबारबाट जारी कर्फ्यू बिहिबारदेखि खुकुलो बनाउने निर्णय गरेको छ। प्रमुख जिल्लाधिकारी विपिन आचार्यको समायोजनमा शान्ति र सद्भाव कायम गर्न भन्दै बसेको सर्वपक्षीय बैठकले मंगलबारदेखि जारी कर्फ्यूलाई क्रमशः खुकुलो बनाएर पूर्ण रूपमा हटाउन जिल्ला सुरक्षा समितिलाई आग्रह गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष पाण्डेले नेपालगञ्जको तनाव कम गर्ने विषयमा सबै क्षेत्रमा प्रतिनिधित्व गर्नेहरूको सामूहिक बैठकले यसको निकास खोजेको नेपाल प्रेसलाई जानकारी दिएका छन्। बाँके जिल्ला प्रशासनको समन्वयमा सर्वपक्षीय बैठक बसेर समाधानको उपाय खोजेको हो। प्रदेश सरकारको नेतृत्व गरेर म पुगेर सरकारको धारणा स्पष्ट राखेको छु। बैठकमा सबै दलका प्रतिनिधि, सुरक्षा निकायका प्रमुखहरू, धर्मगुरु, व्यावसायिक संस्थाका प्रतिनिधि सबैको सहमतिमा सद्भाव कायम गर्न सामूहिक पहल गर्ने, बिहिबारदेखि कर्फ्यू खुकुलो बनाउने सहमति भएको छ। सद्भाव खड्काउने जो कोहीलाई तत्काल कारबाही गर्ने सहमति गरिएको छ, उनले यस्तो जानकारी दिएका छन्। बुधबार अपराह्न जिल्ला प्रशासन कार्यालय बाँकेमा बसेको सो बैठकले शान्ति सुरक्षाको वर्तमान अवस्थालाई पूर्ण रूपमा सामान्य अवस्थामा ल्याउने सबै पक्षले समन्वय गर्ने सहमति जनाउँदै अब उपरान्त सद्भाव भड्किन नदिने सामूहिक प्रतिबद्धता जनाएका छन् भने उनीहरूले सबै क्षेत्र, तह र तबकाको उल्लेख्य सहभागिता हुने गरी सद्भाव र्याली निकाल्ने निर्णयमा सहमति समेत गरेका छन्। सरकारले नेपाली सेनालाई उच्च सतर्क अवस्थामा रहन निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले नेपाली सेनाका तलैसम्मका युनिटहरूलाई उच्च सतर्क अवस्थामा रहन निर्देशन दिएको हो। पछिल्लो समय देशका विभिन्न भागमा धार्मिक तथा जातीय तनाव बढिरहेका बेला बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले सेनालाई जुनसुकै बेला परिचालन हुने गरी तयारी अवस्थामा रहन भनेको हो। पछिल्लो केही साता यता सुनसरीको धरान, सर्लाहीको मंगलबार र बाँकेको नेपालगञ्ज सहितका स्थानमा सुरक्षालाई चुनौती दिने गरी धार्मिक तनाव बढ्दै गएपछि सेनालाई यस्तो निर्देशन गरिएको हो। नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच धार्मिक तनाव बढेपछि कर्फ्यूको अवस्था रहेको थियो। त्यस्तो त्यहाँको तनाव रोक्न मंगलबारदेखि नै सेना परिचालन गरेसँगै सशस्त्र प्रहरी र नेपाल प्रहरी सहितको टोली परिचालन गरिएको थियो। दुई समुदायबीच हिंसाको अवस्था उत्पन्न हुन थालेपछि सुरक्षा समितिको बैठक बसेको थियो। सुरक्षा परिषदको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, प्रधान सेनापति प्रभुराम शर्मा र राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्कर दास बैरागी सहभागी भएका थिए। 2072मा नेपालगञ्जको धम्बोजी चोकमा चेतन मानन्धरमाथि खुट्टा प्रहार गरी हत्या गर्ने योगराज ढकाल रिगललाई कैद मिनाहा दिएपछि सरकार र राष्ट्रपति विरुद्ध चौतर्फी विरोध भएको छ। सरकारले अपराधीलाई संरक्षण दिएको भन्दै पीडित परिवारले आपत्ति जनाउँदै अनसन थालेका छन् भने प्रतिपक्षी र सत्तापक्षीय सांसदले समेत निर्णयको आलोचना गरेका हुन्। चेतनकी श्रीमती भारती मानन्धरले आफ्नो श्रीमानको हत्या गर्ने रिगललाई सरकारले दिएको कैद मिनाहा विरुद्ध अनसन सुरु गर्नुभएको छ। यस्तै माइती घर मण्डलमा बुधबार बिहानदेखि अनसन सुरु गरेकी भारतीले न्याय नपाएसम्म घर नफर्किने बताउनु भएको छ। हत्यामा संलग्नलाई फेरि जेल चलान गर्नुपर्ने आफ्नो माग रहेको भारतीले बताउनुभयो। अनसन स्थलमा पत्रकारसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, न्याय नपाएसम्म सङ्घर्ष जारी राख्छु। म मर्न तयार छु, तर न्याय नपाएसम्म फर्किन्न। रिगलको कैद सजाय मिनाहा गर्ने राष्ट्रपतिको निर्णय बदर हुनुपर्ने माग राखी आइतबार सर्वोच्च अदालतमा दायर रिटमा बिहिबार सुनवाई हुने गरी पेशी तोकिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा नेपाली काङ्ग्रेस बोल्ने हविगत नै नभएको बताएका छन्। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीमा ओलीले सत्तारूढ दल काङ्ग्रेसलाई बिचराको संज्ञा दिँदै यस्तो बताएका हुन्। देशमा काङ्ग्रेस कहाँ छ, घोच्दा दुख्छ दुख्दैन भनेर यसका नेताहरूलाई सोध्नु, ऊ बोल्दैन। बिचरा काङ्ग्रेसका नेताहरू राजनीति गर्ने पार्टीले बोल्नु पर्थ्यो, तर ऊ बोल्दैन, बोल्ने हविगत पनि छैन। अब काङ्ग्रेस बोल्न सक्दैन भन्दै उनले यस्तो बताएका छन्। देशमा भ्रष्टाचार बढ्दा समेत काङ्ग्रेस नबोलेको भन्दै ओली आक्रोशित बनेका थिए। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण उपलब्धिमूलक नभएको पनि आरोप लगाएका छन्। उहाँ सन्चै जानुभयो, सन्चै आउनुभयो, अरू प्रगति केही भएको छैन। ओलीले भने प्रचण्डको महाकालेश्वरदेखि मानव सरोकारसम्मको धार्मिक यात्रालाई उनले पाप पखाल्न गएको पनि आरोप लगाएका छन्। उनी भन्छन्, तपाईहरू घरमा पूजा लगाउनुहुन्छ नि। ओलीले भने कसले कत्रो पाप गरेको छ उसले उत्रै पूजा लगाउँछ, उहाँको यात्रा पनि त्यस्तै हो भन्दै अध्यक्ष ओलीले यस्तो कटाक्ष गरेका छन्। गत जेठमा भारत भ्रमणका क्रममा पनि प्रचण्डले मध्यप्रदेश स्थित उज्जैनमा महाकालेश्वर मन्दिरमा पूजा गरेका थिए। चीन भ्रमणमा जाँदा समेत उनले कैलाश मानसरोवर जान भ्याए भन्दै उनले बताएका थिए। फरक प्रसङ्गमा ओलीले साम्प्रदायिक विद्वेष फैलाउने काम भइरहेको बताएका छन्। कसैले नौकासी यस्ता धार्मिक तथा साम्प्रदायिक विद्वेष फैलाउने काम हुँदैन। उनले भने यो देश र जनताका लागि राम्रो होइन, हितकर होइन, आफ्ना अभीष्ट पूरा गर्नका लागि यस्ता गतिविधि गरिएको छ भन्दै अध्यक्ष ओलीले यस्तो बताएका थिए। सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको जग नै जनयुद्ध भएको बताएकी छिन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले जनताको अपार समर्थनमा चलेको जनयुद्धका सम्बन्धमा हल्का टिप्पणी गर्न नहुने बताइन्। उनी भन्छन्, आज हामी जुन व्यवस्थामा छौँ त्यो व्यवस्थाको जग जनयुद्ध नै हो। उनले भनिन्, यदि जनयुद्धको जगमा जनआन्दोलन सम्पन्न हुँदैन थियो भने हामी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हुँदैन थ्यौँ भन्दै उनले बताएकी छिन्। मन्त्री शर्माले जनयुद्धको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यक्त गरेका विचारसँग सरकारको सहमति नरहेको बताएकी छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा अध्यक्ष ओलीले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिएको विषयलाई लिएर सरकारको आलोचना गरेका थिए भने जनताको बलिदानलाई सम्मान गरेर नै सरकारले जनयुद्ध दिवस मनाउने निर्णय गरेको प्रवक्ता शर्माको भनाइरहेको छ। उनी भन्छन्, जनयुद्ध मनाउने र सार्वजनिक बिदा दिने विषय मन्त्री परिषदले निर्णय गरिसकेको हुनाले यस सन्दर्भमा अनावश्यक द्वेष फैलाउने कार्य खुला गर्ने लौरो बिर्सने जस्तै हो, मन्त्री शर्माले भनिन्। एमाले समेतको सरकारले उक्त निर्णय गरेको हो। जनयुद्ध कुनै खास पार्टी र व्यक्तिको विषय रहेन भन्दै उनले बताएकी थिइन्। सामाजिक सञ्जालमा हुने दुरुपयोगबाट पैदा भएको समस्याका सम्बन्धमा सरकार गम्भीर रहेको उल्लेख गर्दै उनले सरकार सामाजिक सञ्जालको दुरुपयोगलाई रोक्न कानुन निर्माणको प्रक्रियामा रहेको पनि बताएकी छिन्। सरकारले कानुनलाई टेकेर मात्रै काम गर्नुपर्ने हुन्छ। हामी तदारुकताका साथ कानुन निर्माण गर्ने प्रक्रियामा छौँ। उनले भनिन्, यस सम्बन्धी निर्देशिका कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा छ। आउने मन्त्री परिषद बैठकबाट त्यो पारित हुन्छ भन्दै उनले यस्तो जानकारी दिएकी छन्। अमेरिकी सन् 2025 का लागि डाइभर्सिटी भिसा डिभीको आवेदन खुल्ला गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले विज्ञप्ति जारी गरेर हिजो राति 9:45 देखि डिभी भर्न सकिने जानकारी दिएको हो। कार्तिक 21 गते रातिको 10:45 बजेसम्म डिभी भर्न सकिनेछ। अमेरिकी दूतावासले यो डिभी भर्ने कार्यक्रममा सहभागी हुन शुल्क नलाग्ने उल्लेख पनि गरेको छ। आफूले आवेदन दिन सकिने भएकाले कन्सल्टेन्ट्सको सहयोग नलिन दूतावासले सुझाव दिएको छ। आवेदन सम्बन्धी सहयोग चाहिएमा परिवारका सदस्य, साथी वा अन्य विश्वासिलो व्यक्तिको सहयोग लिनेतर्फ विचार गर्न र जसले सहयोग उपलब्ध गराए पनि आफ्नो आवेदनका लागि आवेदक स्वयं जिम्मेवार हुने जनाइएको छ। यस्तै सन् 2025 को डिभी कार्यक्रमका लागि dvprogram.state.gov मा गएर आवेदन भर्न सकिने जनाइएको छ। डिभी भर्दा पति पत्नी र 21 वर्ष नपुगेका सबै अविवाहित सन्तानलाई सूचीकृत गर्नु अनिवार्य भएको उल्लेख छ। त्यसैगरी एकजनाका लागि एउटा आवेदन दिन पाइनेछ। डिभी भर्नका लागि हाल सालै खिचेको फोटो आवश्यक पर्नेछ। दूतावासले अघिल्ला वर्षमा डिभी भर्न वैध र म्याद बाँकी रहेको राहदानी आवश्यक भए पनि अहिले म्याद बाँकी भएको राहदानी हुनु अनिवार्य नभएको जनाएको छ। अमेरिकाले डिभी भर्ने कार्यक्रम मार्फत हरेक वर्ष हजारौं विदेशीलाई अमेरिकामा स्थायी बसोबासका लागि अनुमति दिँदै आएको छ। यो कार्यक्रम मार्फत हजारौं संख्यामा नेपाली अमेरिका पुगेका छन्।
सिक्किमको लोनार्क ग्लेसियर ताल विस्फोट भएर टिस्टा नदीमा बाढी आउँदा एक नेपाली सहित 10को मृत्यु भएको छ भने 23 सैनिक सहित 88 बेपत्ता भएका छन्। बुधबार बिहानको राति 1 बजे नदीमा ताल फुटेर बाढी आएको थियो। बाढीले अर्बौंको भौतिक क्षति गर्नुको साथै सयौंको ज्यान लिएको हुन सक्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्, जसमा नेपाली पनि परेका छन्। सिक्किम सरकारले बुधबार साँझ प्रेस विज्ञप्ति मार्फत बाढीमा परी मृत्यु हुनेमा नेपाली नागरिक मोरङका 45 वर्षीय भरत घतानी रहेको जनाएको छ। घतानीको शव रुद्रशङ्करको घरमा फेला परेको थियो। उनको शवलाई सिङताङ जिल्ला अस्पतालमा राखिएको छ। उनी त्यहाँ घुम्नका लागि गएको हुन सक्ने बताइएको छ। यस्तै अन्य मृत्यु हुनेहरूमा सिङताम गोलीटार निवासी 29 वर्षीय रामकुमार शर्मा, सोही ठाउँकी 32 वर्षीय रुबी देवी शर्मा र 10 महिनाको बालक भूषण शर्मा रहेका छन्। अन्य 6 जनाको यो समाचार तयार पार्दासम्म परिचय खुलेको छैन भने बाढीले 14वटा ठूला पुल बगाउँदा मुख्य राजमार्ग बन्द भएको सिक्किम सरकारको विज्ञप्तिमा उल्लेख रहेको छ। बाढी पहिरोमा परी 4 जिल्लाका मानिस प्रभावित भएको छन् भने मङ्गन जिल्लाका 16 जना बेपत्ता भएका छन्। त्यहाँका करिब 10,000 मानिस प्रभावित भएको बताइएको छ।